तिनटा बाइकको
हजुर
भाडा तिर्न जाने अब ठुलो किन
सर, हाम्रो कामै यही हो।
कस्तो लाग्दैछ बिहेपछि
सो हेलो एन्ड नमस्ते everyone, welcome back to our channel with another new video guys. So guys, आज चाहिँ भनौँ न मम्मीको 9 दिनको काम गरेर कपाल सपाल काटेर आज चाहिँ हामी सामान हाम्रो इन्डियाबाट पुगेको थियो नेपालगञ्ज। सो हामी चाहिँ नेपालगञ्ज जाँदैछौँ गाइज, त्यो सामानलाई चाहिँ ट्रान्सपोर्टमा बसमा हाल्नलाई। सो गाइज, जाने प्लान चाहिँ मेरो अल्काको मात्र भएको थियो। सो सानो नि रोएर जानलाई रेडी भएछन्, सानो चाहिँ उ त्यहाँनिर छन्। सो गाइज, अनि त्यो बाइकमा चाहिँ म साने अल्का जाँदैछु अनि अमन नि जाने भएको छ। अब दादा बाउ जाँदैछन्, म पनि आएको बेला घुमिहालौँ भनेर अमन नि जाँदैछ। त्यसैमाथि एउटा अझ प्लान भएको छ, फेरि अल्काले दिज्जु र भिनाजुलाई पनि फोन गरेको छ, दिज्जु भिनाजु पनि आउनु लाग्छ। सो गाइज, दिज्जु भिनाजु पनि आउनु लाग्छ। अनि दिज्जु भिनाजु, म, साने, अल्का अनि अमन, हामी चाहिँ कतिजना 6जना जाँदैछौँ गाइज। हेर म बाटोमा के कस्तो हुन्छ गाइज। ढिलो भइसकेको छ, लगभग 3 बजिसक्यो होइन, किनभने 4 घन्टा त लाग्छ होला नि अल्का, 4 घन्टा जति लागिहाल्छ गाइज। सो भनौँ न अझ 4 घन्टा बाइक चलाउनु चाहिँ एकदमै गाह्रो छ गाइज। गाइज हामी चाहिँ दिज्जुलाई भेटेर यहाँ मोमो खान कुरेका छौँ अनि भिनाजु अहिलेसम्म आइसकेको छैन। भिनाजु आएपछि अनि यहाँबाट हामी निस्किन्छौँ मोमो खाएर। सो के खाने? सो गाइज, अनि हामी चाहिँ भेज नै खान्छौँ मोमो, किनभने जुठो परेको नि त। सो गाइज, भिनाजु चाहिँ पुगिहाल्छ होइन, भिनाजु चाहिँ चिकन मोमो खान लाग्छ अनि म र साने भेज। सो गाइज, अब चाहिँ हामी निस्किसक्यौँ भनौँ न बर्दिया नेसनल पार्क हुनु यहाँबाट लाग्दा पर्दैन है हल्का, यहाँबाट बर्दिया पर्दैन नि?
बर्दिया पर्छ नि,
पर्छ। ए यहाँबाट पनि पर्छ गाइज, तर हामी अर्को बाटो जाँदैछौँ गाइज, यताबाट जाँदैछौँ मेन हाइवेबाट होइन, यो हाम्रो धनगढी भित्रैबाट जाने बाटोबाट जाँदैछौँ। अनि अब चाहिँ यहाँनिर ब्याग बाँधौँ पहिला गाइज, ब्यागहरू यसरी बाँध्दैछौँ।
तपाईँले बाटोभरि नाटक गरेर
सानो चाहिँ त्यहाँ बस्ने अरे अब। सो गाइज, अहिले चाहिँ हामी होइन 60-70 किलोमिटर ट्राभल गरिसक्यौँ होइन। अब यहाँबाट अझै पनि 2 घन्टा जति लाग्छ हामीलाई नेपालगञ्ज पुग्न। अनि हामी चाहिँ यहाँनिर रोकेछौँ एकछिन, अनि दिज्जु भिनाजु अनि अमन चाहिँ पछाडि छन् गाइज। हजुर टप खै। सो गाइज, हामीले चाहिँ यो दुईवटा ब्याग चाहिँ पछाडि बाँध्दैछौँ। यो बुलेटको मजै बेग्लै छ क्या गाइज, भनौँ न जति सामान भयो नि पछाडि बाँधे पनि अल्का नि कम्फर्टेबली बसेको छ, सानो नि एकदमै रमाइलो भइरहेछ गाइज। लङ टुरमा चाहिँ बुलेटमा ट्राभल गर्दा चाहिँ मजा नै बेग्लै हुन्छ गाइज। अनि अमन नि पुग्यो गाइज। दिज्जु भिनाजु कहाँ हुनुहुन्छ? ए पछाडि हुनुहुन्छ। सो गाइज, छोरो चाहिँ सुतिहाल्छ आज, छोरो चाहिँ मजाले सुत्छ गाइज। गाइज दिज्जु भिनाजु पनि पुग्छ, अनि एकछिन यहाँ रेस्ट गर्दैछौँ अनि यहाँबाट फेरि निस्क्यौँ।
मलाई के भयो आफै म अगाडि
गाइज, यहाँनिर एउटा बवाल भइदियो, हामी हराइहाल्यौँ। अब त्यो बाटो हो कि यो बाटो हो,
ए भिनाइ बाटो बिगार्छ
बाटो कुन हो? हामी लगभग भनौँ न हराइसक्यौँ भने गलत बाटो आइसक्यो क्या जस्तो लाग्दैछ, झन् अँध्यारो हुन थालिसकेको छ
होइन जस्तो।
हो र थाहा छ। सो गाइज, एउटा बाटो त्यहाँनिर छ, यहाँनिर छ। अब हामी गलत बाटो आएको भए चाहिँ एकदम झेल्छु गाइज, अँध्यारो भइहाल्छ लगभग।
भुइँ अगाडि जस्तो खाने हुन्छ अहिले। हामी यहीँबाट तरेर आउने र बाटो यही हो राजा। पहिला हामी तरेर आउने बाटो यही हो, पुलबाट।
यही बाटो यहीँबाट अरे, यो त हामी उहाँ टिकापुर पार्क पछाडि पुग्न लाग्यौँ।
ए गाई चाहिँ बाटो मात्र बिर्सिरहन्। यो मेरो भिनाजु सधैँ यस्तै गर्नुहुन्छ।
यस्तो बाटो छ र
खै म फर्स्ट टाइम आएको यो बाटो त, अघिल्लोचोटि हामी पुल तरेर अर्को बाटो आएको थिएन।
गाइज, हामी चाहिँ यो पुलमा पुग्यौँ होइन। अनि यहाँनिर चाहिँ काठको पुल रहेछ होइन, त्यो काठको पुलबाट जानुपर्ने। हजुरलाई कति रुपियाँ दिनुपर्ने? एउटा बाइकको 20 रुपियाँ, एउटा बाइकको 20 रुपियाँ दिनुपर्ने रे यो काठको पुलमा हामीले हिँडेकोमा होइन।
लिन
अरे फोटो खिच्नु पर्दैन, किन फोटो खिच्ने खालि
तिनटा बाइकको
हजुर
भाडा तिर्न जाने अब फोटो किन
सर, हाम्रो कामै यही हो, तपाईँलाई के गर्न खोजे होइन, बुझ्नुभयो नि? त्यो फोटो खिच्नेमा डराउनु पर्ने के छ, तपाईँको कामै यही हो, हो कि होइन?
जाऊ
अनि त्यही त, पैसा दिए गइरहेको छु होइन।
जाऊ ऊ त्यहाँ हामीलाई त्यो बाटो खतरा छ क्या यार बुढो। नि हामी त पहिला यो बाटो आयौँ त नि, अहिले त जानु पर्दैन, पुलबाट जानुपर्छ भने होइन। गाइज यहाँ चाहिँ यस्तो पुल छ हेर्नुहोस्, तर यहाँबाट चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि यहाँ पुल बनिसकेको छ, पुलबाट जानुपर्छ। बाबा म उत्रिन्छु, मलाई त हेर्दै चक्कर आला जस्तो, म उत्रिन्छु यार। सो गाइज म चाहिँ एकदम डर लाग्यो मलाई यहाँ बाइकमा आउन, मलाई यो यस्तो पुरा चक्कर आएको भयो, त्यही भएर म चाहिँ हिँडेर आइहालेँ। आकाश चाहिँ पछाडि बाइकमा आउनु लाग्छ छ। दिदीले चाहिँ बाबुलाई समातेर ल्याइसकेको छ। ऊ चाहिँ
जब हामी चाहिँ यता जाने पर्ने बाटो चाहिँ नेपालगञ्जको यो हो, तर हामी यहाँबाट रिटर्न, किनभने अमनको ससुराली पनि यहाँ पर्दो रहेछ।
यहाँ गाडी छ कि नै
एकचोटि पुगेर जाऊँ न भनाइ भयो अमन, एकचोटि यहाँ भेटेर जाऊँ न। अमनको ससुराली पनि यहीँ पर्दो रहेछ कि ठ्याक्कै यहाँबाट जाँदाखेरि जाऊँ होइन।
यहाँनिर फलफुल जाउँ। गाइज हामी अमनको ससुराली पुग्यौँ।
मलाई त लाज लाग्छ गाइज। उहाँ चाहिँ बबिता नानुको दिजु होइन, दिजु यहीँ हो अस्ति दसैँ मना अमनले हो भाइ, टिका सिका लगाएको फोटो थियो नि यहीँको। सानो यहाँबाट अझ कति लाग्छ यहाँबाट नेपालगञ्ज? 1.5 घन्टा 2 घन्टा अझै लाग्छ यहाँबाट। केही छैन, रमाइलो भइरहेछ। नानुको ड्याडी आउनुभयो। अब लगभग अँध्यारो हुन थालिसक्यो, हामीले अझ नेपालगञ्ज पुग्नु छ। सो भनौँ न सनसेट हुन थालिसक्यो। अब यहाँबाट अझ 2 घन्टा लाग्छ भने?
नेपालगञ्ज पुग्न तपाईँहरूको चलाइ त कसो छ त, म त 2.5 घन्टा लगाउँछु।
2.5 घन्टा त्यही भनौँ, लगभग हामीलाई 2 घन्टा अझै लाग्ला यहाँबाट।
त्यो बिस्तारै हाँक्नु
हुन्छ, सो बिस्तारै जाउँ, बरु भोलि फर्किँदा भेट्न मिल्छ भने भेट्छु बुवा।
आउनु होला।
सो दिजु आज अमनको ससुराले पनि पुग्यो है,
आज अमन भाइको ससुराले पुग्यो।
सानो पनि पुग्यो। सो गाइज मलाई यहाँ चाहिँ ड्याडी मम्मी एकदमै राम्रो लाग्नु, यस्तो भनौँ न पोलाइटली बोल्नुहुन्छ, यस्तो मन पर्यो मलाई। सो गाइज अब ढिलो पनि हुन लाग्यो, हतार चाहिँ। सो हामी यहाँबाट अब निस्किन्छौँ गाइज।
सो गाइस दिजुले चाहिँ बिहेपछि फर्स्ट टाइम राइड गर्न लाग्छ छ। अनि दिजुलाई चाहिँ सुटमा कहिल्यै बाइक चलाउनु मन लाग्छ, तर पनि आज सुटमा बाइक चलाउनु पर्यो। कस्तो लाग्दैछ बिहेपछि राइड?
खतरा चलाउनुहुन्छ है।
सो गाइस हामी चाहिँ अहिले यो कोठिया घाट भन्ने पुल पुग्यो। कोठिया घाट हो नि बुढो? अनि हामी चाहिँ अहिले कोठिया घाट भन्ने पुल पुग्यो। अनि यो चाहिँ एकदमै लामो छ है। मलाई चाहिँ लाग्छ सायदै नेपालमै सबैभन्दा लामो पुल र ठुलो पुल होला जस्तो लाग्छ है।
कति लामो छ हेर्नु।
यति लामो छ। अनि हाम्रो जर्नी चाहिँ एकदमै रमाइलो भइरहेछ। म चाहिँ एकदमै ह्याप्पी छु। अनि कमाउने नि हो रमाउने नि हो भने जस्तो है गाइस। रमाइलो सो गाइस अगाडि चाहिँ डिजे छ, अलि सानी चाहिँ नाचिरहेछ इप्पेर है। सानी के गरे ओ बल्ले बल्ले। सो गाइस हामी चाहिँ फाइनल्ली अहिले नेपालगञ्ज पुगिसकेका छौँ। मलाई सर्दीले गर्दा यति गाह्रो भयो। सो गाइस यो चाहिँ नेपालगञ्ज हो है। सो गाइस अहिले चाहिँ हामी होटल आइपुग्यौँ। अनि यहाँ चाहिँ हामी रुम हेर्न गइरहेछौँ। अब हेरौँ रुम हामीलाई चित्त बुझ्छ कि बुझ्दैन।
सो गाइज आज चाहिँ हामी बस्ने होटेल चाहिँ यही होटेल हो। हजुर ए ऊ त्यहाँ माथि रुम हेरेर आइसक्छ। ए छोरो गाइज, अनि छोरो चाहिँ रुम हेरेर आइहाल्छ आफ्नो मामुसँग। ऊ त्यो माथि छ नि पिङ्क कलर भन्दैछ नि, ऊ त्यो रेड कलर छ नि, हो त्यहाँ छ अरे हाम्रो रुम होइन छोरो। सो गाइज हामी चाहिँ सिधै रुम आएनौँ होइन। सो गाइज हामी चाहिँ अहिले सिद्धार्थ कटेज आएको छौँ। सिधै रुम गएर खाना खानुभन्दा बाहिरै खानु पऱ्यो भनेर भनौँ न। अनि दिजुहरू यहाँ आइसिन्छ, दिजु र अमन। सानो चाहिँ उतानिर गाइज के गर्नु लाग्छ हजुर एक्लै? सानो चाहिँ त्यहाँ आइसिन्छ, भिनाजु चाहिँ त्यहाँनिर आइसिन्छ, अल्का चाहिँ यहाँ छ गाइज। हजुर दिजु भिनाजु पहिला फर्स्ट टाइम यहीँ हो आएको? हजुर
दिजु भिनाजुको बिहे गर्ने प्लान चाहिँ यहीँ थियो, लास्टमा चाहिँ होटलै बुक भएर।
यही गर्ने भनेर त नि हामीले, तर प्याक भएर उता पार्टीहरू छ नि।
ए बिहे? ए सो गाइज दिजु भिनाजुको बिहे गर्ने प्लान यहीँ थियो। सो धनगढी भयो किनभने त्यो टाइममा आउनु पाएन हामी यहाँ चाहिँ गाइज, टाढा प्याक थियो त्यो। ए बाहिर बस्ने भनेर, तर बाहिर चिसो छ गाइज। बाइकमा अब भनौँ न बाइकमा आएको न हामीलाई चिसो लाग्दैछ, हामी यहाँ भित्र बस्छौँ। भित्र चाहिँ तातो छ होइन अमन? यहाँ तातो मानिस कि नै? ओहो छोरीलाई चाहिँ त्यो खेल्ने ठाउँमा छोडेर आएको थियो, उहाँ एक्लै छन् गाइज। हेर त अमन, आज गेम रहेछ गाइज यार, नेपाल र ए इन्डिया र न्युजिल्यान्डको। नेपाल मात्रै आउँछ कि मुखमा फेरि। अल्का अल्का यहाँभित्र त तातो मानिस कि नै?
सरी,
गाइज अल्कालाई चाहिँ भित्र मन परेन अरे, सो बाहिर बस्ने रे, यहाँ बाहिर खुल्लामा बसेर खाने बनायो भयो अल्काको। हामी कहाँ थियौँ कहाँ थियौँ सानोलाई केही ध्यानै छैन, अहिले भर्खर आएँ। सानो आफ्नै धुनमा थियो हजुर, हामी छोडेर गइदिएको भए अझ पनि त्यतै हेर्दैछ नि मान्छे त्यो खेल्नैतिर। मजा आएछ र त्यहाँ खेल्न? अझ नै जानुहुन्न, अब जान मिल्दैन नि। के खाने भिनाजु अर्डर गर्छु ल बिस्तारै।
फ्रेन्च फ्राई एउटा, भेज बोइल एउटा,
कसको डरले यति बिस्तारै बोल्नु लाग्दैन।
छोइला हाँसको छोइला पाउँछ कि नै अहिले? एउटा हाँसको छोइला गरिदिनु,
चिकन खान्न है फेरि, चिकन मटन अहिले के पनि खान्न।
हामी त भेजै हो खाने।
एउटा चौध सधैँको यति गरिदिन्छु।
के खाने भने हल्का
हुक्कामा केही चिज चाँडो ल्याइदिनु, खाने चिज
होइन हुक्का गरिदिनु नि
थुक्पा खाने भने हो
थुक्का
त
भेज।
भेज
मिन्टमा है हेर्नु लाग्नु पर्छ तँलाई।
चिप्लेटी खेल्न हस् गइसक्यो त ल गइसक्यो।
हात त लाउनु क्या भन्दै बत्ती गयो
तर बाबा खाने बेला चाहिँ आउनुहोस्। के हो खै खै कस्तो गरे? कति खुसी भएर गइहाल्यो गाइस, खेल्न जाने रे। सो अहिले बोलाएपछि आउनु होला छोरो, लोट्ने होइन गाइस। भनौँ न अहिले पनि म त चिसो नहोला, धनगढीमा त गर्मी थियो नि त दिउँसो। सो मैले के सोचेको थिएँ यहाँ पनि गर्मी होला, तर अहिले चाहिँ मैले एकदमै चिसो फिल भयो गाइस होइन।
साने
बिनाजु टोपी लगाइहाल्छु, दिजुलाई कति चिसो भयो अल्कालाई।
सानो खेल्न गइहाल्यो।
सो गाइस मलाई पनि चिसो भइरहेको, तर यहाँ अलिक बढी हुन लाग्छ मेरो टक्लामा। हल्का स्कार्फ ल्याएन त्यो ओढेर बस्छु गाइस, धेरै चिसो छ, म चाहिँ यसरी बसेको छु। यो के हो बिनाजु?
गर्दैछ न भिनाजु, सुन्नु न, सोसेज
भेज बोइल,
भेज बोइल यो चाहिँ गाइस, यो चाहिँ फ्रेन्च फ्राई, यो चाहिँ साउचो सादेको
गरिदिनु न है, ससेज पनि गरिदिनु।
यो चाहिँ अल्कालाई स्पेसल हो यो।
अल्काको लागि स्पेसल। अल्कालाई देखेँ जे पाए त्यो खाने होइन क्या हामीले, ओइलीहरू त्यस्तो खाने।
म राखिदिन्छु।
के खान लाग्छ छोरो? मोबाइलमा हेर्छ त्यो मिठो लाग्यो कि नै?
डब्बा हाल।
अबेन
मिठो लागेन छोरो? लागेन। यो पनिर पनि छ है यसमा। यो चाहिँ अल्काको भेज थुक्का, यो पुरै खानु है फेरि, यो वेस्ट बढी गर्छ र गाइज।
यसलाई प्रब्लम छ
सबै खाने, म एक्लै थोरै खाने, म टेस्ट गर्नु लाउनु।
को
छोरोले चाहिँ भनौँ न यिनीहरू केही पनि खाएन, दिएथे अलिअलि खायो।
खानु ज्ञान होटल।
उसलाई चाहिँ ससेज चाहियो र फेरि यो ससेज आयो होइन, उसले यो ससेज नि चिनेन, यो के हो रे, यहाँ ससेजको अलिक डिजाइन फरक रहेछ।
म हजुर सुन्छ त्यो एकजना दिदीलाई रुम चाहियो भनेको फोन गरेको हजुरलाई आउनु पनि अलिकति ढिलो आउनुहुन्छ, नम्बर दिएको छु हजुरको, फोन गर्नुहुन्छ होला है त।
छोरो चिन्छेन के हो? अहिले चिन्छ, अगाडि त चिन्छेन नि। अनि गाइज मलाई चाहिँ चिसो भयो भने अनि अल्काको ज्याकेट अलिक मोटो थियो, अनि यो लगाएर उसको भने यसलाई चिसो भएको छैन अल्कालाई।
स्कार्फ त ओढ्यो ओढ्यो, स्कार्फ त ओढ्यो ओढ्यो।
हजुर
यसको टोपी छ सही, यो टोपी लगाएपछि स्कार्फ पनि ल्याइछु।
स्कार्फ त दियो दियो होइन। ल ल। सो गाइज अघि चाहिँ हाम्रो खाजा भयो, अब चाहिँ हामी खाना खान थाल्यौँ।
लिजो त एकचोटि मेरो हातले खाइछु, धेरै भइसक्यो।
अब खाना यहीँ खाएर यो चाहिँ नान, यो
एक सधैँ खुवान।
नाइ सधैँ आउँदैन, राति फोन गर्नु नि झ्याउ मान्दैछु म आजकल, सबै राख्नु होला।
चाहिँ तन्दुरी रोटी अनि दाल।
लिनु बिराजु, एकचोटि लिनु।
सो अब यहाँ खाएर यहाँबाट चाहिँ अब निस्किन्छौँ गाइज। अब हामी एकछिन छोरो चाहिँ यहाँ मोबाइल चलाएर बसिरहेको छ गाइज।
राति फोन गर्नु नि गाह्रो मान्छ।
सो गाइज हामी चाहिँ रुम पुग्यौँ होइन, सानो र अल्का चाहिँ यहाँ सुतिसकेका छन् गाइज। छोरो हजुरलाई निन लागेन?